वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। राहु र केतुले राशि परिवर्तन गरिसकेका छन् र राहु र केतुले राशि परिवर्तन गरिसकेपछि यो सिंह राशि भएका व्यक्तित्वहरूलाई कस्तो किसिमको असर पर्दछ, राम्रो रहेको छ या नराम्रो रहेको छ, अशुभ रहेको छ भने हामीले के कार्यले चाहिँ त्यसलाई शुभ बनाउन सकिन्छ, कुन कर्म हामीले गर्नलाई जोड दिनुपर्छ भन्ने विषयमा सिंह राशिको बारेमा विशेष रूपमा मैले जानकारी लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि पनि गुरु दक्षिणा गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको चिन्ह विश्लेषण पनि लिएर उपस्थित रहने जमर्को अवश्यमेव गर्नेछौँ है त। र तपाईँ आफ्नो परिवारको या त पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनु भएको छ भने पनि हामीलाई व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहने। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। 2082 सालमा सिंह राशि भएका व्यक्तित्वहरूलाई कुन कुन ग्रहले शुभ फल दिँदैछन् पहिले त्यसबारे जानकारी लिउँ। 2082 सालको अब यो जेठको अन्तिमबाट बृहस्पति ग्रहले शुभ फल दिनेछन्। तत्पश्चात आर्थिक समस्याहरू चाहिँ कमी भएर जानेछन् र राहु र केतु जब राशि परिवर्तन गरेको छन्, यहाँ केतुले पनि शुभ फल दिन सकिरहेको छैन भने राहुले पनि त्यति राम्रो शुभ फल दिन नसक्ने अवस्था कतिपय रूपमा सिर्जना भएको देखिन्छ। तर पनि राहु मित्र राशिमा गोचर गरिरहेको हुँदाखेरि तपाईलाई धेरै नराम्रो फल चाहिँ राहुबाट हुँदैन, तर गोचरीय हिसाबमा अशुभ भने अशुभ नै रहेको छ। शनि पनि अशुभ रहेका छन्, त्यस कारणले गर्दाखेरि जोगिनु भने पर्नेछ। तर सूर्यको हिसाबमा चाहिँ जेठ महिना तपाईको लागि केही रूपमा शुभ रहनेछ। आम्दानीमा वृद्धि हुने र नयाँ कार्यहरू नयाँ योजनाले अगाडि बढ्न सकिने अवस्था पनि सिर्जना रहनेछ र आर्थिक स्थिति पहिलाभन्दा अहिले सुधार हुन सक्ने र आफ्नो योजना चाहिँ पुरा रहन सक्ने सम्भावना पनि अहिले राशिफलको आधारमा चाहिँ रहनेछ। अब केतु र राहुको परिवर्तनले तपाईलाई कस्तो असर गर्दछ? सामान्यतया सर्वप्रथम केतुले चाहिँ तपाईलाई अनावश्यक दुःख दिन खोज्छ है, र अरूलाई पनि तपाईले दुःख दिइरहनु भएको तपाईलाई महसुस नभइरहेको हुन्छ, किनकि तपाईले हर कार्य गर्दा अरूलाई पनि दुःख भइरहेको हुन्छ। यो समयमा आफूले के गरिरहेको छु भन्ने कुराहरू आफूलाई कम थाहा हुने अवस्था सिर्जना रहन्छ र पहिलाको भन्दा अहिले चाहिँ धेरै कुराहरू दिमागले सोचिरहेको हुन्छ। धेरै सकारात्मक पनि हुन्छ र नकारात्मक सोच पनि आउँछ र धेरै जसो डिसिजन लिने बेलामा चाहिँ नकारात्मक सोचको डिसिजन धेरै हुन पुग्छ। त्यसकारणले आफूले कुनै पनि कुराको डिसिजन लिँदै हुनुहुन्छ भने दोस्रो व्यक्तिसँग सल्लाह गरेर अथवा तपाईलाई जोसँग ट्रस्ट छ, जोसँग विश्वास छ हैन, त्यस्तो व्यक्तिसँग सल्लाह गरेर तपाईले कुनै पनि कुराको डिसिजन लिनुभयो भने तपाईको डिसिजन सही हुन सक्छ। किनकि अहिले तपाईको दिमागमा सकारात्मक र नकारात्मक दुवै किसिमको सोच आउने भएको कारणले यो कुराहरूमा चाहिँ तपाई विशेष ख्याल गर्नु पर्यो। र धर्म नमान्ने अनि त्यसपछि आफ्नै पैतृक सम्पत्तिको लागि पनि कतिपय व्यक्तित्वहरूले सङ्घर्ष गर्नुपर्ने, जो पैतृक सम्पत्तिमा विवाद चलिरहेको छ, समस्या आइरहेको छ भने झन समस्या वृद्धि गराउँछ र त्यस्तो समस्या आइरहेको छैन भने अन्य पक्षमा पनि समस्याहरू चाहिँ यसले उत्पत्ति गराउन कोसिस चाहिँ गर्छ। र अलिकति परिवारमा उतार चढाव हुने, चाहे त्यो आर्थिक अवस्थाले होस्, चाहे त्यो अन्य रोगको अवस्थाले होस्, चाहे त्यो स्वास्थ्य अवस्थाले होस्, सामान्यतया आफ्नो आमालाई पनि समस्या पार्ने गर्दछ यसले है, स्वास्थ्यमा समस्या पार्ने र आर्थिक नोक्सान चाहिँ सामान्यतया बेहोर्नु पर्ने नै छ। तपाईको विदेशको स्थानमा बसाइरहेको छ भने विदेशमा अलिकति सामान्य पीडा दिने सम्भावना बढी मात्रामा गर्नेछ र मानसिक रोग तथा तनाव पनि वृद्धि हुनेछ। अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईलाई यो जेठ महिना पश्चात जेठ महिना राशिफलको आधारमा राम्रो रहेको छ।
पश्चात चाहिँ बृहस्पतिको राशि परिवर्तनसँगै तपाईलाई यस्ता चिजहरू केतुले गराए पनि बृहस्पतिले राम्रो फल दिनाले यी चिजहरू मध्यम फलदायी हुन्छन्। अथवा चाहिँ जस्तो समस्या हुने, पढाइमा मन नजाने अथवा चाहिँ अन्य पक्षबाट चाहिँ सङ्घर्ष गर्नुपर्ने विषयवस्तुमा चाहिँ बृहस्पतिले शुभ फल दिनाले यी तनावका कुराहरूलाई चाहिँ कमी गरिदिन्छ, जसले तपाईलाई आम्दानीमा वृद्धि पनि हुन्छ, धन कमाई पनि हुन सक्ने अवस्था बढी मात्रामा सिर्जना रहनेछ। अब राहुले तपाईलाई चाहिँ अलिकति यदि विवाह गर्ने उमेरमा पुग्नु भएको छ भने विवाहमा समस्या गर्छ, विवाह गरिसक्नु भएको छ भने अलिकति झगडामा वृद्धि गरिदिन्छ या त बिछोड गराउने कोसिस गर्छ। अलिकति पहिल्यैबाट तनाव थियो भने डिभोर्सको सम्भावना तपाईलाई वृद्धि गरिदिन्छ। यी विविध पक्षमा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यसमा भर पर्ने कुराहरू रहन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा राहु र केतु तपाईँको यदि जन्म कुण्डलीमा चाहिँ शुभ रहेका छन् भने यहाँ चाहिँ गोचरीय हिसाबले त्यति धेरै नकारात्मक फल तपाईँलाई मिल्दैन, यो कुरा पनि रहेको छ। र सबैभन्दा तपाईँ अहिलेको समयमा अलिकति हर कुराहरूमा बाधा तथा अप्ठ्यारोमा परेको हो कि भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ। र विगतको कार्यले अहिले मैले यो कुराहरू नसोचेर यो नगर्नु पर्ने रहेछ अथवा चाहिँ नआत्तिनु पर्ने रहेछ भन्ने चाहिँ महसुस तपाईँलाई चाहिँ गराइरहने सम्भावना बढी मात्रामा रहेको छ। र अलिकति धोका दिने सम्भावनाहरू बढी मात्रामा हुन्छ, जोगिएर कार्य गर्नु र पेसा व्यवसायमा हानि गराउन सक्ने र धन फस्ने सम्भावना त सामान्य नै रहेको छ। र विदेशको स्थानमा अलिकति कठिन बनाइरहनेछ। अहिलेको र पहिलाको अवस्था सेम भए तापनि, एउटै काम भए तापनि आफूलाई गाह्रो भइरहेको महसुस तपाईलाई रहन सक्दछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईले विचार गर्नु, विचार त गर्ने तर कसरी गर्ने, के गर्ने भन्दाखेरि तपाईले चाहिँ सामान्यतया राहु र केतुको स्वस्थ शान्ति र आफ्नो ग्रह कस्तो छन् त्यसको लागि विचार गर्नु पर्यो। शनि ग्रहको प्रभाव पनि तपाईलाई रहेको छ र शनि पनि तपाईको लागि यो वर्ष अशुभ नै रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईको अनावश्यक अरूसँग धेरै नजुध्ने, अन्य व्यक्तित्वहरूसँग धेरै नबोल्ने, हैन, दुखी कमजोर व्यक्तित्वहरूलाई नसताउने र आफ्नो परिवारका व्यक्तित्वहरूसँग सरल व्यवहार गर्ने, जाँड रक्सीहरू कम सेवन गर्ने अथवा सकेसम्म मिल्छ भने सेवन नगर्ने र धेरै दारीहरू कपालहरू लामो लामो नफाल्ने, हैन, ओम राम राहवे नमः, ओम केम केतवे नमः मन्त्र जप गर्ने, हैन, तपाईले यी कर्महरू गर्न सक्नुहुनेछ, जसले तपाईलाई यस्ता अशुभ फलबाट बचाउनेछ र तपाईले सरल तरिकाले आफ्नो योजनातर्फ, आफ्नो उद्देश्यतर्फ लाग्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहनेछ। यी सबै कुराहरूलाई मनन गर्दा यी समयमा तपाईलाई राहु र केतु सङ्कट ग्रहहरू चलिरहेको छ भने त तपाईलाई झन अप्ठ्यारोमा पार्छ। आफ्नो ग्रहहरू पनि हेराउनु होला। यदि राहु र केतु नै चलिरहेको छ, सम्भावित ग्रहहरू चलिरहेका छन्, शनि ग्रह नै चलिरहेको छ तर शनि अशुभ पनि रहेको छ भने त्यसको स्वस्थ शान्तिलाई तपाईले ख्याल गर्नु पर्यो। किनकि अहिलेको अब यो वर्ष अब जेठ महिनापछि असार महिनाबाट तपाईको आम इन्कम स्रोतहरू वृद्धि हुने र चाहिँ नयाँ ढङ्गले नयाँ योजनाको ढङ्गले अगाडि बढ्ने र विविध तपाईलाई चाहिँ पक्ष विपक्षमा अवसरहरू पनि आउने, शिक्षाको क्षेत्र पनि राम्रो रहने अवस्थाहरू पनि रहन्छ। त्यस कारणले गर्दाखेरि अलिकति ध्यान दिएन भने वर्ष बिग्रन्छ, अलिकति ध्यान दियो भने वर्षमा यो समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने समय पनि रहन्छ र आफ्ना कामहरू योजनाहरू अलिकति ढिला हुन्छन्, एप्लाई गरेको कुराहरू छ भने अलिकति ढिला हुन सक्ने अवस्था पनि सिर्जना रहन्छ र यी विविध पक्षले तपाईलाई गाह्रो बनाउन कोसिस नै गर्छ। तर हतोत्साहित नभइकन नआत्तिकन कार्य गर्नुभयो भने राम्रो रहनेछ। अन्य कुनै कुराहरू सोध्नु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र राहु र केतुको परिवर्तन तपाईलाई केही अशुभ भए तापनि बृहस्पतिको परिवर्तन शुभ हुनेवाला छ। त्यस कारणले नआत्तिकन धैर्यताका साथ र यी कुराहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने शुभ रहनेछ। आशा छ यिनी कुरालाई पालना गर्दै अगाडि बढ्नु हुन्छ भन्ने अपेक्षा गर्दै हामी तपाईहरूको माझबाट बिदा हुन्छौँ। नमस्ते।